Rima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
ब्राजिलका superstar forward हुन् नेयमार। विश्वमा फुटबलको पर्यायवाची राष्ट्र बनेको ब्राजिलको सम्पूर्ण आशा र भरोसा यसपटकको विश्वकपमा यिनै 26 वर्षीय खेलाडीमाथि छ। तर के ब्राजिलको फुटबललाई पेले, रोमारियो, रोनाल्डो जस्ता खेलाडीले दिएको जस्तो योगदान नेयमारले दिन सक्लान्? जसरी अर्जेन्टिना अथवा पोर्चुगलको टोली एकजना सुपरस्टार खेलाडीको भरमा टिकेको छ, त्यसरी पक्कै पनि ब्राजिल नेयमारको भरमा मात्रै टिकेको छैन। त्यही भएर पनि स्टारहरूले भरिएको टोलीमा फुटबल खेलेर नेयमारलाई यसपटकको विश्वकपमा राम्रो प्रदर्शन गर्न केही हदसम्म सहज छ। विश्व फुटबलमा नेयमार पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र अर्जेन्टिनाका लियोनल मेस्सी भन्दा पनि महँगा खेलाडी हुन्। स्पेनको बार्सिलोनाले उनलाई फ्रान्सको PSG क्लबलाई कीर्तिमानी 200 मिलियन युरोभन्दा बढी रकममा बेचेको थियो। तर PSGमा पुगेपछि नेयमारले अपेक्षित प्रदर्शन गर्न सकेनन्। यो सिजन नेयमारले खासै राम्रो फुटबल खेल्न सकेनन् भन्दा फरक पर्दैन। त्यसैले पनि क्लब फुटबलमा यो वर्ष गर्न नसकेको प्रदर्शन उनी रुस विश्वकपमा ब्राजिलका लागि गर्न लालायित छन्। नेयमार यस्तो बेला फुटबलमा उदाए जब विश्व फुटबलमा दुई खेलाडीले राज गरिरहेका थिए। रियल मड्रिडका क्रिस्टियानो रोनाल्डो र बार्सिलोनाका लियोनल मेस्सीका अघि नेयमार अहिलेसम्म छायामा छन्। यी दुई खेलाडीको छायाबाट मुक्त हुन नेयमारले स्पेनिस ला लिगासम्म छाडे। त्यसैले उनी मेस्सी र रोनाल्डोबाट टाढा हुन फ्रान्स पुगेका छन्। पछिल्लो एक दशक यता विश्व फुटबलमा उत्कृष्ट खेलाडी पालैपालो मेस्सी र रोनाल्डो चुनिँदै आइरहेका छन्। यी दुईले उत्कृष्ट खेलाडीमा कायम गरेको सिन्डिकेट नेयमारले तोड्ने आशा गरिएको थियो, तर विडम्बना अहिलेसम्म यस्तो भएको छैन। विश्वको उत्कृष्ट खेलाडीको उपाधि जित्न नसक्नु नेयमारका लागि सबैभन्दा ठूलो पीडा हो। मेस्सी 21 वर्षको उमेरमै पहिलो पटक विश्वको उत्कृष्ट खेलाडी चुनिएका थिए। यसपटक ब्राजिलले रुसमा आफ्ना यी सुपरस्टारबाट निकै ठूलो आशा राखेको छ। ब्राजिलको उद्देश्य विश्वकप जित्ने मात्र होइन, उत्कृष्ट फुटबल पस्कँदै विश्वकप जित्ने हो। यस्तोमा टोलीलाई नेयमारको कला र कौशल आवश्यक पर्छ। त्यसो त अघिल्लो विश्वकपमा ब्राजिलले जर्मनीको हातबाट भोगेको लज्जा र हीनताबाट पनि टोलीलाई मुक्त गराउनु नेयमारको जिम्मेवारी हो। फिफा विश्वकपको अघिल्लो सिजनमा नेयमार क्वार्टर फाइनलमै घाइते भएका थिए, जुन खेलमा कोलम्बियालाई ब्राजिलले 2-1ले पराजित गरेको थियो। त्यसपछिको सेमिफाइनलमा जर्मनीसँग ब्राजिल 7-1को लज्जास्पद हारसँगै आफैले आयोजना गरेको विश्वकपबाट बाहिरिएको थियो। यो खेलले विश्वभरका ब्राजिलका समर्थकलाई नराम्रोसँग झस्काएको थियो। सन् 2014को त्यो प्रदर्शनलाई बिर्सेर फेरि एकपटक विश्वकप उपाधि उचाली ब्राजिलियन टिमका समर्थकलाई सान्त्वना दिन यो वर्ष नेयमारको भूमिका महत्त्वपूर्ण रहनेछ। फिफा कन्फेडरेसन कप र ओलम्पिक स्वर्ण पदक विजेता खेलाडी नेयमार आफ्नो दोस्रो विश्वकपमा सहभागी हुन लागेका हुन्। उनले यो सिजन PSGबाट खेलेका कुल 30 खेलमा 28 गोल गरे। ड्रिबलिङ, पास र फिनिसिङ तिनै कुरामा नेयमारको शैली राम्रो छ। चोटका कारण गएको 3 महिनादेखि मैदान बाहिर रहेका नेयमारले मैदान फर्किएको पहिलो खेलमा आफू उत्कृष्ट रहेको साबित गरे।
विश्वकप अघिको मैत्रीपूर्ण खेलमा उनले क्रोएसिया विरुद्ध निकै आकर्षक गोल गरेका थिए। यसपटक पनि ब्राजिल पहिलेको जस्तै डरलाग्दो टिमको रूपमा देखिएको छ। त्यसमा ब्राजिलियन फुटबलको पुरानो समय फर्काउन नेयमार एक मुख्य पिलर हुन्। घाइते हुनुअघि आफ्नो करियरकै उच्च लयमा थिए। त्यही लयलाई निरन्तरता दिए ब्राजिललाई रोक्न यसपटक सहज हुने छैन। नेयमार मैदानमा मात्रै होइन, मैदान बाहिर पनि आफ्नो टिमका लागि हौसलाका पात्र हुन्। उनले राष्ट्रिय टोलीबाट सबै प्रतियोगितामा ब्राजिलका 85 खेल खेल्दै 55 गोल गरेका छन्। नेयमार ब्राजिलका लागि तेस्रो सर्वाधिक गोलकर्ता पनि हुन्। उनीभन्दा बढी महान खेलाडी पेले र रोनाल्डोले राष्ट्रिय टोलीबाट गोल गरेका छन्। ब्राजिलका लागि उनी जत्तिकै 55 गोल रोमारियोले पनि गरेका छन्। उनले सन् 2010मा ब्राजिलको टोलीमा डेब्यू गरेका थिए। पेलेले नेयमार ब्राजिलका लागि 21औं शताब्दीको सुपरस्टार फुटबल खेलाडी भनी घोषणा गरिदिएका छन्। पेलेले जस्तै नेयमारले पनि ब्राजिललाई विश्वकप दिलाउन सके यो भनाइले सार्थकता पाउनेछ।